पठाइनस् भने नि तर म यसरी बेइज्जत गर्छु नि।
बोल त अनलाइनबाट अडियो कलमा त्यसले भन्नु
यी 1052 मेरो बरु 350 जनाले हेरिरहेछन्।
गर त।
अब यसो मैले हेर्नु पनि पर्ने र यसले मलाई 10,000 हाली पनि दिन्छ अरे गाइज। ल हेर्न।
बच्चा गर त।
10,000 हालिदिन्छु। ईसेवा नम्बर पठाएँ कुरो पठा।
गफ त फेरि बुवा जाने कि चाहिँ जाँठीले फेरि।
तँलाई के लाग्छ साला त्यो ज्याब मलाई ईसेवा नम्बर पठा न, म हाल्छु कि हाल्दैन 10,000 रुपियाँ।
के भनेको
तेरो आमाको कसम खाता मैले हाल्छु भनेर।
भनेर जान भनेको होइन, मेरो मनमा नै पर्छ क्या।
त आउँछस् भिडियोमा?
तैँले एकपल्ट होइन, दुईपल्ट होइन, म गरिरहेको छु, पनि पर्छ।
कस्तो भिडियो?
भिसीमा आउँछस्?
ए म तैँले 10,000 हालिदिनु पर्ने, फेरि तैँले तेरो मैले भिसी हेरिदिनु पर्ने।
के पुरानो बाटो
त्यो त तँलाई त त्यत्तिकै किन हालिदिन्छु त म।
त्यसलाई के पनि पुरानो,
गाइज यसले साँच्चै यसले भिसी कल गर्छ होला त यसले।
त्यसले के भन्नु खोजेको पुरानो बाटो भन्नु?
दम छ गर्छस्? आ भर्खर हालिदिन्छु, ईसेवा नम्बर पठा।
आएर देखाउँछु म। आउनु मात्रै पाउनु, आउनु पाउन, आउनु
त्यसो भए त्यो नम्बर पठाएँ त्यो वाट्सएपको के अरे उसमा के अरे यसमा फुरफुर दादा नयाँ आइडी क्या के अरे यो
मलाई मेरो पुरानै नम्बर हो, मलाई ई सेवा वा स्क्यान जे भए पनि पठा, अन the spot म पैसा हाल्छु, त्यसपछि म भिडियो कल गर्छु।
मलाई च्यालेन्ज नगर
1 घन्टा मसँग बोल्नु, ओन्ली 1 घन्टा मलाई टाइम चाहियो।
नगर मलाई
एक घन्टासम्म तेरो घोक्रे यत्रो थ्याप्रे मैले हेरिरहनु पर्यो।
हुन्छ कि कुन तैँले मारेर
बात त स्टार्टिङ त मिठा मिठा बात गर्ने, बाबा कस्तो राम्रो क्या हजुर त, अनि कस्तो राम्रो के लागेछ हजुरले त्यो होइन, कति राम्रो ओठ, कति राम्रो, खै यसो गर्नु त भन्छ। अनि त्यसपछि पहिला आ न यार, सबै बताउनेहरू पहिले स्टोरी।
तँलाई मलाई त्यही
चाँडो फुल ए चाँडो तेरो अहिले म तेरो लगा कट्टु च्यानल लाउँछु गाइस, प्लिज फाइभ गर न गाइस, चाँडो फुल हानौँ न गाइस प्लिज, let's go चाँडो फुल हानौँ न गाइस, चाँडो फुल let's go guys, चाँडो फुल पिन कोन thank so much.
Baby
तिनवटा फुल हानौँ गाइस, तिनवटा फुल हानौँ न गाइस, डबल खोल न दुईजनालाई प्लिज।
के
अब एकचोटि एकैचोटि मा कसम यार यसलाई बालकृष्णपुर त welcome के छ ब्रदर, एकचोटि एउटा लन्ठेमा चाहिँ हानौँ न गाइस।
त्यस्तो त्यही
यसको भिसी कस्तो रहेछ, म यसको लगा कट्टु कस्तो रहेछ च्यात्न लाउँछु गाइस, कि त बडा च्यात्न लाउँछु कि त कट्टु लाउँछु। यसको बडा च्यात्दै मैले फाप्ला गर्छमा आज।
चक्रे 10,000 हालिदिउँ कि 5,000?
ए भएमा भिखारी मुला आफै त काम आएको पहिले त्यसलाई बरमा फास्ने जाति हाउ नगर
चक्रे सिरियस कुरा गरेको छु, छातीमा हात राखेर भन्, झरू तेरो 10,000 पठाउने औकात छैन, तैँले पठाउन सक्दिनस्, ठुला कुरा नगर भनेर छातीमा हात राखेर भन्, बुझिस् नि?
झगडा गरेको भन्दा राम्रै छ मेरो। सोच त पाउनु पनि चापालमा मिल्दाखेरि साला मर्नु सुतेपछि त्यो पाइँदै गर्छस्।
अरू जस्तो केटी नसोच कि मलाई।
गाइस। एउटा लन्ठेमा चाहिँ हान्दैन गाइस प्लिज। यसलाई पहिला हामी यसो लगा कट्टु च्यात्न लाउनुपर्छ बल्ल, अनि यो लन्ठेमा के अरे यो 10,000 हाल्छ हाल्छ अलिक थाहा पाइहाल्छ गाइस प्लिज। इन्टरभ्यूमा हानिदिउँ न गाइस, इन्टरभ्यूमा लन्ठेमा चाहिँ हानिदिउँ न गाइस, गाइस प्लिज कोही छैन
भनिहाल कि ओके भन् कि त नो भन्, के छ विचार? ल 500 बढी हालिदिन्छु, 10,500 हालिदिन्छु,
त्यो छुरी लिएर आएर तेरो मारेर मटिदिन्छु पर्खिस् त, त्यसमै हल्लाउँदै हिँड्नु त्यहाँदेखिको तँलाई त्यो गरी हिँड्छु हामीले।
गाइस, इन्टरभ्यूमा हानिदिउँ न, कोही छैन प्लिज। एउटा लन्ठेमा चाहिँ हानिदिउँ न, एउटा ग्यालेक्सी दुइटा ग्यालेक्सी हाने त भएको त यार। म्या कसम एक दिन दाइ मात्र आओस् न, तेरो त मलाई हलिया खर कोही आएन म्या।
आउनु मात्रै पाउनु त
यसले मलाई पैसा हालिदिन्छ भने धम्की दिन्छु है म्या तरे।
हालिदिन्छु हो।
तँलाई बिहोस बनाइदिन्छु रक्सी खुवाएर खुवाएर कहाँ म तँलाई बिहोस निन्दा गरेर पर्खिस्।
तैँले मलाई किन पत्याउन नसक्ने भने के? त्यस्तो जब 4-5 हजार अरूसँग मागेर सपिङ गर्ने खालको केटी म होइन कि यार, इमान्दारी कुरा गर्ने मान्छे हो कि।
होइन।
यसले ल पहिला तेरो नम्बर पठा न, तेरो टिकटकमा नम्बर पठा के तँलाई म वाट्सएप नम्बर पठाएँ तेरो फेसबुकमा।
पागल, मैले टिकटकमा यहाँ कमेन्टमा छोडौँ त, अहिले त मेरो दुईवटा मोबाइल त छैन त मसँग,
ए दुइटामा छैन
दुईवटा मोबाइल छैन क्या, मैले दुईवटा मोबाइल दुईवटा बोयफ्रेन्ड कहिले पनि बोक्दिनँ यार।
गाइस।
मलाई वाट्सएपमा पठाऊ।
यसलाई पनि एकछिनपछि वाट्सएप नम्बर दिन्छु, यसले मलाई 10,000 हालिदिन्छु भने चाहिँ यदि यसले 10,000 हालेन भने गाइस भोलिदेखि यसले के गर्नुपर्छ राम्रोसँग मलाई थाहा छ गाइस। यसले यत्रोजनाको अगाडि 1200 जनाको अगाडि यस्तो भनेकी छे होइन, 10,000 हाल्ने अगाडि छ कि छैन भोलि थाहा हुन्छ। 10,000 हाल्यो भने त माटो नै म केटी लिएर घुम्न गइरहेको छु म भोलि एउटा प्यान्ट किनेर 10,000को।
छोड्नु न मान्छे ठिकै
मेरो 650 जनाले हेर्दै हुनुहुन्छ क्या।
होइन,
तेरो दम छ भने, तँलाई 10,000को माया छ भने मलाई वाट्सएपमा तेरो नम्बर मात्रै आइ झरु, I am Chakre king Hamal, I need 10,000 भनेर लेखेर पठा
त्यही भएर म पैसा सपोर्ट माग्दैछु। मलाई पैसाको जरुरत परेको छ अहिले।
भनेर पठा म्यासेज।
जब मैले पैसालाई मागेको तेरो
अनि तँलाई मैले पैसा हालेको स्क्यान।
पैसाले सपोर्ट गर्नु नसके पनि बोलीले सपोर्ट गर्नु सक्छस् क्या तैँले,
त्यति सजिलो छैन नि फेरि मेरो पैसा खानको लागि, त्यो पनि याद गर्नु।
सुनिस् होइन?
यहाँबाट चपाएर निल्न र पचाउन धेरै गाह्रो छ नि,
केही पनि गर्दैन, कोही पनि छैन। मलाई तँबाट केही एक्सपेक्ट पनि छैन। तँबाट मलाई केही, मैले तँलाई कहिले पनि मागेको छु भन त?
त्यो पनि विचार गर्नु फेरि, थाहा छ नि।
त पनि आइएम झरु सुन, त पनि वाट्सएपमा नम्बर मेसेज गर, आइएम झरु।
कहिले मागेको
त्यो झरु के छ, झरु थाहा पाएँ।
छैन नि त। तेरोमा भिखारीकोमा
कोही केटीहरू हुनुहुन्छ भने यहाँ तल प्रदीप भिसीमा बोलाउनु भएको छ उहाँले।
तेरोमा पैसा छँदै त छैन, तँलाई कसरी माग्नु? तैँले त मलाई भुटेर भुटेर शेष पारिरहेको छस्।
कोही हुनुहुन्छ भने उहाँ एकदम राम्रो मान्छे रे, उहाँ भिसीमा प्राय दिनकै केटीहरूलाई लिनुहुन्छ, आज पनि लिन्छु एकजना भन्नुभएको छ। कोही तलतिर कोही हुनुहुन्छ भने केटी हो, उहाँ प्रदीपलाई चाहिँ फलो गर्नु है।
सुन सुनै साथी मान्दरी खैरेनी,
पुरा विचार मात्रै गर्दैछु।
त पनि लेख मेरो वाट्सएप नम्बर मेसेज गर, आइएम झरु चक्रकिङ हमाल प्लिज भिसी कल लास भइरहेको छु मलाई, तिम्रो हेरेर मलाई मजाले फाल्छ भन्।
केही पनि हुँदैन त्यसमा चाहिँ।
यार त्यस कोही छैन 5,000 वर्ष गरिदिने।
म केटाकेटी
दम छ भने मलाई भन झरु, I am Chakre king Hamal, मलाई 10,000 चाहियो झरु, म भिडियो कल गर्दैछु तँलाई, पहिला पैसा पठा, यो मेरो स्क्यान हो भनेर पठा मलाई, पठा।
मेरोमा भक्कु रेस्पोन्सिबल, तेरो घरको तैँले पो तेरो घरमा पठाउँदैनस् त, तँलाई पो केही छैन त। मेरो डल्लै घरको भाग म माथि छ। तँलाई त छोरा मान्छे भएर, तँ एउटा छोरा मान्छे भएर तँलाई एउटा केही फरक पर्दैन।
अन the spot 10,000 होइन 10 रुपियाँ चाहिँ अझै बढी पठाइदिन्छु क्या,
आमा बाउले के खायो होला के खाएन के गर्दैछ उनीहरू, तँलाई एउटा केही पर्दैन। तँलाई रक्सी घिच्नु, रम घिच्नु, तँलाई माछा घिच्नु, केटाहरूसँग पार्टी गर्नु, केटीहरूसँग केटीबाजी गर्नु, होटेलमा गएर बस्नु, त्यति बाहेक तँलाई के आउँछ भन् त?
पठा पठा, स्क्यान नम्बर पठा, अन the spot पठाइदिन्छु पैसा।
केही पनि आउँदैन त जाठा।
बिचरा उता बुढालाई जाँठा भन्दै रहेछ, कस्तो खालको केटी रहेछ। अब बुढालाई पनि जाँठा र साठा अब तल खोलेर देखाइ पनि दिनु।
ल प्रदीपले चाहिँ तल भिसीमा बोलाइराख्नु भएको छ होइन।
तँलाई रन्डी केटीहरू चाहिँ।
जाँठा भन्नुभन्दा बरु खोलेर ल्याम देखाइदिनु नि बरु। बुढालाई जाँठा गरिदिएँ, खाना नपाएर मरेकी छ आफू। 10,000 भइदिए पो बरु घर आफ्नो छोरा नपठाउने थिए, यसले मलाई 10,000 हालिदिने। अझ यसले 10,000 पनि हालिदिनु पर्ने अरे, यसको तलको पुतली हेरी पनि दिनुपर्ने अरे। मैले फेरि एकजना 10वटा फुल हाल्नु, एकजना 10वटा फुल हाल्नु न। 10वटा फुल, 10वटा फुल पुलिस। के भयो त जाँठा भन्दा दाइ 10वटा फुल हाल्नु, 10वटा पुलिस दाइ, दाइ 10वटा 10वटा। अब के हुनु, आफ्नो त जाँठा छैन।
तिमी छुटे कस्तो मोटाइयो यार मायालाई।
अहिले प्रेसर त
चक्रे छिटो पठा त।
गाइस प्लिज 5000 गरेर गर न, यसो बडा च्यानल लानु छ कि प्लिज। हाम्रो पवन खत्रीलाई सबैले फलो गर्दा गाइस, हाम्रो यो दुबईको राजा हो यो। यसले मलाई फलो गर्ने होइन, यसलाई मैले फलो गर भन्नुपर्ने तेरीमा टोक्ने मेरो जिन्दगी। साथैले फलो गरे होइन उसले, ऊ फेरि बिग टिकटक गरेर फेरि आमा।
कुवेतको किङ बोका 5000 गरेर यसो रात च्यानल आउन क्या। ए 10वटा फुल हान्न, 10वटा 10 5 वटा गर्छ भने यसो रात च्यानल आउनुहोस् है। यसो बरा या प्यान्टी चाहिँ भयो भने च्यानल आउँछ। म घरमा छु त भाइ। 10,000 5,000 5 5,000 गरेर न यार ब्रदर। सबैले कुवेतको music thank you so much यार।
बरु यतै ठिक छ यार, कसैको डिस्टर्ब पनि हुन्न, कोही बोल्दा नि बोल्दैन। चक्रे स्क्यान पठायो?
ए पात आफै जाठी लोसाएर ती यसो यहाँबाट ल्याम्मै लाएर अर्को दोस्रो हाल्नु त लास्ट लाग्दैन।
ए जाठा, त्यस्तो जब अरू केटी जस्तो 2-3 हजार 1-2 हजार भन्दै हिँड्ने मान्छे म होइन के।
ए दोस्रो हालेको अनुहार हेर्न गएको एकचोटि यसो नाइट हेर्न नाइट हेरेर गर न।
पठान अनि त्यसपछि म हाल्छु कि हाल्दिनँ, बुझिस् नि। के भन्ने कि उसलाई के भन्नु यार। मलाई यहाँ जाठाहरू 2000 हान्छु 3000 हान्छु भिसी जाने जाठाहरू 2000 3000 भिसी आउनु केटी जस्तो लाग्यो म।
5,000 गर, 5,000 गर्नुहोस् प्लिज।
झरू त्यति सस्ती पनि छैन के यार, 2-3 हजार 1-2 हजारमा भिसी गर्ने यार। मन पर्यो भने फेरि यहाँ गरिदिन्छु क्या, होइन भने यस्तो जब
घरबाट योभन्दा 5 वर्ष अगाडि, योभन्दा 5 वर्ष अगाडि हेरेको दामी थियो माटो नै चिल्लो रातो सेतो।
ओइ हानेर देखाउनु त, यो मलाई कसले यहाँ भन्दैछ नि 2000 2000 हानेर यहाँ देखाउनु त दम छ ठुलो। हुन त तपाईँको दम छ, तर पनि मलाई हान्ने चाहिँ दम छैन क्या। एउटा माछो हानेर देखाउनु त दम कसको रहेछ नि मान्छु म।
ए तैँले मलाई 10,000 किन पठाइदिनु लाग्यो है?
हँ म पठाइदिन्छु कि, टेन्सन नगर यार चक्रे।
मलाई 10,000 किन पठाइदिनु लाग्यो?
त्यस्तो जब 2-4 हजारमा रुने मान्छे म पनि होइन के।
10,000 मलाई किन पठाइदिनु लाग्यो भने क्या?
अब किन पठाइदिनु त्यसको हिसाब किताब त किन पठाइदिनु, फाइदा बेफाइदा के को लागि पठाएको भन्ने कुरा पछि म भन्छु के, अहिले त पठाएकै छैन नि त।
घर बरु बामाले पठायो नि 10,000।
घरमा पठाइदिए कति पठाउने र घरमा? घरमा पैसै चाहिँदैन यार। 10,000 त महँगो भयो, अलि मिलाउन पर्यो।
घाँटी हेर्छ, राडी आएपछि एउटा सिक्री सिक्री लाउनु छैन माटोले।
5,000 हान्नु नि त, 10,000 महँगो भयो, तपाईँलाई 5,000 डिस्काउन्ट भयो ल। 10,000 हान्नु, 5,000 हान्नु त ल, 5,000 डिस्काउन्ट गरिदिए ल, 5,000 हान्नु त।
है घाँटीमा यति मोटो सिक्री लगाए राडी आएपछि देखिरहेको थिइस्,
के घाँटीमा खुट्टामा नि सुनको लाग्छु यार। यार
तँलाई मुजियामा लगाइछस् कि
त जाँठो झुन्नालाई तर गेडामा रिस उठ्छ मलाई त।
झुन्डा चाहिँ हेर्छस् कि झुन्डा देखाइदिउ।
झुन्ना त सरी सरी
अब कुरा बुझ पान खा,
सरी सरी, म पहिलोचोटि बोलेको यार माया कसम। यसले मलाई किन रिसाउँछ त नि
कुरा बुझ पान खा जाठी।
जाँठा। तेरो त्यो झुन्डाउने सुनको झुन्डाउनु त तेरो त्यो फलामी जस्तोमा के झुन्डाउँछ जस्तो नि, गतिलो हुनु पर्ने सुनको झुन्डाउनलाई त। हाम्रो त डायमन्ड हो, डायमन्ड साला। यसै पनि चमक चमक डायमन्ड जस्तो टल्किरहेछ। तेरो त साला त्यो फलामको म्यास घिन लाएर म्यास घिन लाएर वाक्कै लाएर आउँछ, खान मन पनि लाग्दैन म्याकेसम। यो दुनियाँ त सानो बेग्लै भयो नि, तिमीलाई माया गर्ने मान्छे एक्लै भयो नि आज, तिमीलाई माया गर्ने मान्छे एक्लै भयो नि।
गाइस प्लिज 10 5000 गरेको न उता एकैछिन मेरो हजुर दाइ प्लिज 5 एउटा जेट प्लेन हान्दैन दाइ।
ए Jharu is always good girl.
यसो कस्तो भयो नि एउटा अन्डर दाइ।
झरुलाई नराम्रो भन्ने मान्छे त्यो कति नराम्रो होला कि म त्यो इमेजिन पनि गर्न सक्दिनँ क्या। यसले गर्दा बोलेको म खासमा यसले गर्दा जस्तो सङ्गत उस्तै हुने र पनि म अझैसम्म बिग्रिया छैन क्या, बिग्रिया छैन र म बिग्रिन्न पनि। I am good girl.
Guys कोही छैन पहिले जेट प्लेन हान्दैन एउटा।
यो दुनियाँ त सानो बेग्लै भयो नि, तिमीलाई माया गर्ने मान्छे एक्लै भयो नि आज, तिमीलाई माया गर्ने मान्छे एक्लै भयो नि। भोलि आउँछु भनी गएको छैन र माया गएको, फर्किआउँछु भनी गएको छैन र माया गएको। यो दुनियाँ त बेग्लै भयो नि, यो दुनियाँ त सानो बेग्लै भयो नि, तिमीलाई माया गर्ने मान्छे एक्लै भयो नि आज। मेरो घरको इज्जत तपाईँ आएर राखिदिनु भएको छ, जसले मलाई कमेन्ट गर्छ उसले आएर इज्जत राख्दैछ। मेरो फ्यामिलीलाई उसले मलाई
इन्टरभ्यू हान्दैन प्लिज, इन्टरभ्यू हान्दैन गाइलेसी प्लिज, फेरि गाइलेसी प्लिज।
अठेबरी लैलै जिन्दगी धिक्कार छ जिन्दगी। हेर्दा त राम्रै हुनुहुन्छ, किन यस्तो छाडा छाडा यार, छाडा किन बोल्दैन यार? यस्तो जाडो छ, चिसो छ, मन बिग्रिन्छ। एउटा गतिलो बुढो छैन, 10,000 दिन्छु भिसीमा आइज भन्दा ऊ भाउ तान्छ, कहिले बार्गेनिङ गर्छ यार। आफ्नै पोइ भएको भए त 10,000 सेन्ड गर्न पर्थेन नि त। अनि मान्छेलाई पीडा हुन्न यार। र पनि नराम्रो गरेको छैन क्या, अन्य बोलेको छु, मुखले मात्रै बोलेको छु। तपाईँले मलाई बुझ्दै बुझ्नुहुन्न क्या, कुरै बुझ्नुहुन्न यार। कसरी बुझ्नुहुन्छ पनि कसरी क्या, आफ्नै मान्छेले त बुझ्दैन, पराईले कसरी बुझ्छ होला त? होइन भन्नुहोस् त, पीडा सबैलाई हुन्छ नि यार, टेन्सन हुन्छ नि।
10 बोलाउनु प्लिज, रेस्पोन्स दिनु भनेको।
गाइस गाइस एउटा बुस्टिङ लगाएर एउटा माछा हानौँ न यार, यसलाई एउटा पनिसमेन्ट दिन पाएँ नि म हड्डी हाँस्दिनँ।
10 प्लिज, 10 डबल खोल प्लिज, 10 10 खोल। Thank you, thank you. 10 10 10 10। एकचोटि गाइस प्लिज इन्टरभ्यूमा है।
के हो र
एकदम कोही छैन गाइस, एउटा लन्चबाट हान्नु मान्छे
यसै छोडी जानै परे जाउँला बरीलाई।
गएर कोही छैन लन्चबाट हान्ने।
अँ यार, उल्टै पैसा दिएर भिसी लाने हो कि? हामी त्यस्तो केटी होइन नि त यार। जोगीको भेषैमा गाउनु न, एउटा ट्याप ट्याप पनि हानिदिउँ न त यार। एउटा हेल्प भन्ने के अरे सपोर्ट भनेर सधैँ छैन कि मेरो बाबाहरू। ऐ कसले सम्झ्यो मायाको माकुरी। हे आए भने भिख माग्दै तिम्रो भोलेनाथ जोगीको भेषैमा। झल्को आउँदा सानो भिख माग्दै आउनेछु मायाको देशैमा। भिख माग्दै तिम्रो साथ भन्दै आउँछु भोलेनाथ, भोलेनाथ जोगीको भेषैमा। Thank you so much. चक्रे सुतो कि के भयो? चक्रे त चल्दैन त गाँठे। ओइ चक्रे निदा आयो क्या?
आलु लिँदो।
सुतो क्या चक्रे त? यसको काम छैन। 10,000 हालिदिन्छु भन्नु त सुत्न थालेछ। यसलाई म भित्र हालिदिन्छु। यसलाई 10,000 होइन 10 रुपियाँ नै हालिदिनु साला। यस्तो सुत्नेलाई पनि कसले हालिदिन्छ पैसा? अलि एक्टिभ बना छैन पैसा भनेपछि त मान्छेको त अलिकति एक्टिभ हुनुपर्छ नि यार। यो जाँठालाई यत्रो नै हालिदिन्न जा, अब जा सुत। अब त सुतेपछि उठ्नलाई आधी घन्टा लाग्छ अनि भुत्रो हुन्छ। 10,000 हालिदिन्छु भनेको त सुत्छ यार, सुतिरहेको जाँठा। एक रुपियाँ नै हालिदिन्न यस्तो चाहिँ अब सुत्ने।
सुत्यो 10,000 आउँछ भनेको आउँदैन।
अँ तँलाई 10,000 होइन 10 रुपियाँ नै हालिदिन्न। यस्ता सुतवाला पनि हालिदिन्छ कसैले? ओइ चक्रे हातमा के हो त्यो लगाएको? देखा त एकचोटि देखा न। ओ my God, त्यो सुनको हो? ए त्यो हरान के अरे सुनभन्दा कम छैन, हरान डर छैन भन्ने रहेछ। सुनको त भुत्रो हुन्थ्यो। देखा न चक्रे एकचोटि हेरौँ न खै सुनको के हो। खै अलि यसो गरेर कि यहाँनिर अलि यसो नजिक ल्याएर के गाई यो सुन हो कि फलाम हो एकचोटि भन्नु त, हेरेर चिनेर भन्नु त। सुन त होइन यार, सुन त होइन होला,
सबै टाढो गर, सबै टाढो गर न।
धातुको अरे हो, धातुको औँठी अरे हो।